आखिर यी युवती को हुन् त? के यिनी सुकुमाया र भुन्टी मध्ये कोही हुन् त? जान्नको लागि भिडियोको अन्तिमसम्म बनिदिनुहोला। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीको 318 भागमा लास्टमा जब भुन्टी सिरियल सकिन आँटिसकेको थियो, त्यति बेला त्यहाँ यी युवतीलाई देखाएको हुन्छ र दर्शकबिनहरूको मनमा लागिरहेको छ कि यी भुन्टी या सुकुमाया मध्ये कोही एक हुन्। तर म आज हजुरहरूलाई स्पष्टीकरण गरिदिन्छु, यिनी को हुन् त? विगतमा भुन्टीले धेरै ठुलो दुःख पाएकी छन् र उनले दुःखको साथसाथै पीडा पनि पाएकी छिन्। उनको बुढा भूपेन्द्रलाई उनले यति धेरै गर्दा पनि उनका बुढाले केही पनि देखेनन्। उनी यस्तो हिँडडुल गर्न नसक्ने अवस्थामा पुगेको हुँदा पनि भुन्टीले यति धेरै आफ्नो ज्यान जोखिममा हाली हाली उनलाई ब्लड दिइन्। ब्लडको साथसाथै उनले उनको सेवा गरिन् र सुविधा उपलब्ध गराइन्। तर पनि भूपेन्द्रले भने उनको सेवा सुविधा केही नदेखेर उनले सिर्फ आफ्नो गर्लफ्रेन्डलाई रोजे, भुन्टीलाई सधैँ गलत मात्र बुझे। त्यही कारणले गर्दा भुन्टीले घर पनि छोडिन्। उनको आफ्नो जेठानीको हेपाई र भूपेन्द्रको गर्लफ्रेन्ड यानि कि उनको प्रेमिकाको सम्बन्धबारे घरमै आएर बसेको कुरा थाहा पाएर उनी देख्न नसकेर उनलाई एकदमै गाह्रो अवस्था भएर उनले घर छोड्न बाध्य भइन्। र त्यसपछि त्यसका साथसाथै त्यहाँ उनको जेठानीले पनि उनलाई धेरै नराम्रोसँग दुर्व्यवहार गर्ने गर्थिन्। उनले त्यहाँ कुकुरलाई जस्तो भुन्टीलाई व्यवहार गर्थिन्। त्यसैले यो व्यवहार देखेर भुन्टी घर छोडेर निस्किन्छिन्। भुन्टी घर छोडेर निस्किसकेपछि उनी हराएको खबर जताततै फैलिन्छ। उनको दाई टोकले र उनको बुढा भूपेन्द्रको दाईले उनी हराएको खबर समाचार जताततै फैलाइदिन्छन्। फैलाइदिइसकेपछि उता गाउँमा पनि सबैलाई थाहा भइसकेको हुन्छ र सुकुमायाले पनि भुन्टी हराएको कुरा थाहा पाइसकेपछि उनी अचम्म पर्छिन्। आफ्नो मितिनी हराउनुको पीडा उनलाई धेरै थियो। त्यसैले उनी केही समय नगवाइकन उनी सहर छिर्छिन्। सहर छिरिसकेपछि उनले बाटोमा धेरै प्रार्थना गर्दै आइरहेकी थिइन् कि उनलाई भुन्टी छिटै यानि कि उनको मितिनी उनलाई छिटै मिलन होस् भन्दै उनले प्रार्थना गरिरहेकी थिइन्। र ठिक त्यस्तै हुन्छ। उनी बसबाट उत्रेको समयमा केही अगाडि हिँड्ने बित्तिकै त्यहाँ भुन्टी आउँछिन् र भुन्टीलाई भेटाइसकेपछि भुन्टीले आफ्नो रुममा लग्छिन्। उनी आफ्नो विगतमा काम गर्ने मालिकनीको सानी आमासँग बसिरहेकी थिइन् र उनको सानी आमाले भुन्टीलाई र सुकुमायालाई आफ्नो घर लग्नुहुन्छ। घर लगिसकेपछि भुन्टीले आफूसँग भएको दुर्व्यवहारको कुरा सबै सुकुमायालाई स्पष्टीकरण गर्दै भन्छिन् र सुकुमायाले भुन्टीको भेष बनाएर भूपेन्द्रको घरमा पुग्छिन्। भूपेन्द्रको घरमा पुगिसकेपछि उनीहरूले सबैलाई थर्काउन थाल्छिन् र उनले अंश बन्ड गर्ने कुरा गर्छिन्। मलाई मैले पाउने हक चाहिन्छ र तँसँग डिभोर्स पनि चाहिन्छ, मलाई केही होइन, तँसँग भएको जग्गा आधी जग्गा मलाई चाहिन्छ भन्दै उनले धम्की दिन्छिन्। यो सब कुरा सुनिसकेपछि उनकी जेठानी भिरबाट खसे जस्तो हुन्छिन् र भूपेन्द्र पनि अचम्म पर्छन्। तैँले मलाई यस्तो धेरै दुःख दिइस्, दुनियाँ नाटकसँग हिँडिस् र अहिले आएर सम्पत्ति पनि माग्न लाज लाग्दैन? तैँले त खुब ठुल्ठुला कुरा गर्थिस्, तपाईँलाई मैले कहिले छाड्दैन, मलाई सम्पत्ति केही चाहिँदैन, आखिर यो सब के हो त भनेर उनले भन्छन्। र भुन्टीले सबै भन्छिन्। भुन्टीले नै सुकुमायाले उनले भन्छिन्, मलाई केही होइन, अब तेरो सेवा सुविधा मैले गर्दा गर्दै वाक्क परिसकेँ, तँलाई मैले यति धेरै गर्दा गर्दै पनि तैँले मेरो केही गुण देखेनस्, त्यसैले अब तँलाई मैले केही गर्दिनँ, मेरो मनमुटुदेखि तँलाई मैले निकालिसकेँ, मलाई केवल चाहिन्छ त अब सम्पत्ति र तँसँग डिभोर्स भन्दै उनी त्यहाँदेखि जान्छिन् र उनले भूपेन्द्रको दाइलाई पनि सबै कुरा भनेर त्यहाँदेखि निस्किन्छिन्। र टोकले भनी डराइरहेका थिए। यस्तो गर्दा उनको बहिनी भुन्टीमाथि केही नराम्रो असर आउँछ कि भनेर उनी डराइरहेका थिए। तर सुकुमायाले भन्छन्, तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन दाई, म छु नि भनेर उनले भन्छन्। र अन्तिममा सिरियल सकिने क्रममा त्यहाँ भुन्टीको सकलवाली एउटी केटीलाई देखाइन्छ। आखिर ती सुकुमाया भुन्टी मध्ये को हो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई लाग्छ तिनी सुकुमाया र भुन्टी होइन, उनी डन दिदी हुन सक्छ। विगतमा जो भीम र भूपेन्द्रको झगडा परिरहेको थियो त्यति बेला त्यहाँ भुन्टीको दिदी यानि कि डन दिदी आएर भीमलाई एकदमै राम्रो असल मान्छे बनाएकी थिइन्। सायद मलाई लाग्छ ती नै हुन्। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर यी युवती को हुन् त? के यिनी सुकुमाया र भुन्टी मध्ये कोही हुन् त? जान्नको लागि भिडियोको अन्तिमसम्म बनिदिनुहोला। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम रम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीको 318 भागमा लास्टमा जब भुन्टी सिरियल सकिन आँटिसकेको थियो त्यति बेला त्यहाँ यी युवतीलाई देखाएको हुन्छ र दर्शकबिनहरूको मनमा लागिरहेको छ कि यी भुन्टी या सुकुमाया मध्ये कोही एक हुन्। तर म आज हजुरहरूलाई स्पष्टीकरण गरिदिन्छु, यिनी को हुन् त? विगतमा भुन्टीले धेरै ठुलो दुःख पाएकी छन् र उनले दुःखको साथसाथै पीडा पनि पाएकी छिन्। उनको बुढा भूपेन्द्रलाई उनले यति धेरै गर्दा पनि उनका बुढाले केही पनि देखेनन्। उनी यस्तो हिँडडुल गर्न नसक्ने अवस्थामा पुगेको हुँदा पनि भुन्टीले यति धेरै आफ्नो ज्यान जोखिममा हाली हाली उनलाई ब्लड दिइन्। ब्लडको साथसाथै उनले उनको सेवा गरिन् र सुविधा उपलब्ध गराइन्। तर पनि भूपेन्द्रले भने उनको सेवा सुविधा केही नदेखेर उनले सिर्फ आफ्नो गर्लफ्रेन्डलाई रोजे, भुन्टीलाई सधैँ गलत मात्र बुझे। त्यही कारणले गर्दा भुन्टीले घर पनि छोडिन्। उनको आफ्नो जेठानीको हेपाई र भूपेन्द्रको गर्लफ्रेन्ड यानि कि उनको प्रेमिकाको सम्बन्धबारे घरमै आएर बसेको कुरा थाहा पाएर उनी देख्न नसकेर उनलाई एकदमै गाह्रो अवस्था भएर उनले घर छोड्न बाध्य भइन्। र त्यसपछि त्यसका साथसाथै त्यहाँ उनको जेठानीले पनि उनलाई धेरै नराम्रोसँग दुर्व्यवहार गर्ने गर्थिन्। उनले त्यहाँ कुकुरलाई जस्तो भुन्टीलाई व्यवहार गर्थिन्। त्यसैले यो व्यवहार देखेर भुन्टी घर छोडेर निस्किन्छिन्। भुन्टी घर छोडेर निस्किसकेपछि उनी हराएको खबर जताततै फैलिन्छ। उनको दाई टोकले र उनको बुढा भूपेन्द्रको दाईले उनी हराएको खबर समाचार जताततै फैलाइदिन्छन्। फैलाइदिइसकेपछि उता गाउँमा पनि सबैलाई थाहा भइसकेको हुन्छ र सुकुमायाले पनि भुन्टी हराएको कुरा थाहा पाइसकेपछि उनी अचम्म पर्छिन्। आफ्नो मितिनी हराउनुको पीडा उनलाई धेरै थियो। त्यसैले उनी केही समय नगवाइकन उनी सहर छिर्छिन्। सहर छिरिसकेपछि उनले बाटोमा धेरै प्रार्थना गर्दै आइरहेकी थिइन् कि उनलाई भुन्टी छिटै यानि कि उनको मितिनी उनलाई छिटै मिलन होस् भन्दै उनले प्रार्थना गरिरहेकी थिइन्। र ठिक त्यस्तै हुन्छ। उनी बसबाट उत्रेको समयमा केही अगाडि हिँड्ने बित्तिकै त्यहाँ भुन्टी आउँछिन् र भुन्टीलाई भेटाइसकेपछि भुन्टीले आफ्नो रुममा लग्छिन्। उनी आफ्नो विगतमा काम गर्ने मालिकनीको सानी आमासँग बसिरहेकी थिइन् र उनको सानी आमाले भुन्टीलाई र सुकुमायालाई आफ्नो घर लग्नुहुन्छ। घर लगिसकेपछि भुन्टीले आफूसँग भएको दुर्व्यवहारको कुरा सबै सुकुमायालाई स्पष्टीकरण गर्दै भन्छिन् र सुकुमायाले भुन्टीको भेष बनाएर भूपेन्द्रको घरमा पुग्छिन्। भूपेन्द्रको घरमा पुगिसकेपछि उनीहरूले सबैलाई थर्काउन थाल्छिन् र उनले अंश बन्ड गर्ने कुरा गर्छिन्।
मलाई मैले पाउने हक चाहिन्छ र तँसँग डिभोर्स पनि चाहिन्छ। मलाई केही होइन, तँसँग भएको जग्गा आधी जग्गा मलाई चाहिन्छ भन्दै उनले धम्की दिन्छन्। यो सब कुरा सुनिसकेपछि उनकी जेठानी भिरबाट खसे जस्तो हुन्छन् र भूपेन्द्र पनि अचम्म पर्छन्। तैँले मलाई यस्तो धेरै दुःख दिइस्, दुनियाँ नाटोसँग हिँडिस् र अहिले आएर सम्पत्ति पनि माग्न लाज लाग्दैन? तैँले त खुब ठुल्ठुला कुरा गर्थिस्, तपाईँलाई मैले कहिले छाड्दिनँ, मलाई सम्पत्ति केही चाहिँदैन, आखिर यो सब के हो त भनेर उनले भन्छन्। र भुन्टीले सबै भन्छन्। भुन्टीले नै सुकुमायाले उनले भन्छन्, मलाई केही होइन, अब तेरो सेवा सुविधा मैले गर्दा गर्दै वाक्क परिसकेँ, तँलाई मैले यति धेरै गर्दा गर्दै पनि तैँले मेरो केही गुण देखेनस्, त्यसैले अब तँलाई मैले केही गर्दिनँ, मेरो मनमुटुदेखि तँलाई मैले निकालिसकेँ, मलाई केवल चाहिन्छ त अब सम्पत्ति र तँसँग डिभोर्स भन्दै उनी त्यहाँदेखि जान्छन् र उनले भूपेन्द्रको दाइलाई पनि सबै कुरा भनेर त्यहाँदेखि निस्किन्छन्। र टोकले पनि डराइरहेका थिए, यस्तो गर्दा उनको बहिनी भुन्टीमाथि केही नराम्रो असर आउँछ कि भनेर उनी डराइरहेका थिए। तर सुकुमायाले भन्छन्, तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन दाइ, म छु नि भनेर उनले भन्छन्। र अन्तिममा सिरियल सकिने क्रममा त्यहाँ भुन्टीको सकलवाली एउटी केटीलाई देखाइन्छ। आखिर ती सुकुमाया भुन्टी मध्ये को हो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई लाग्छ तिनी सुकुमाया र भुन्टी होइन, उनी डन दिदी हुन सक्छ। विगतमा जो भीम र भूपेन्द्रको झगडा परिरहेको थियो त्यति बेला त्यहाँ भुन्टीको दिदी यानि कि डन दिदी आएर भीमलाई एकदमै राम्रो असल मान्छे बनाएकी थिइन्। सायद मलाई लाग्छ तिनै हुन्। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर यी युवती को हुन् त? के यिनी सुकुमाया र भुन्टी मध्ये कोही हुन् त? जान्नको लागि भिडियोको अन्तिमसम्म बनिदिनु होला। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीको 318 भागमा लास्टमा जब भुन्टी सिरियल सकिन आँटिसकेको थियो त्यति बेला त्यहाँ यी युवतीलाई देखाएको हुन्छ र दर्शकबिनहरूको मनमा लागिरहेको छ कि यी भुन्टी या सुकुमाया मध्ये कोही एक हुन्। तर म आज हजुरहरूलाई स्पष्टीकरण गरिदिन्छु, यिनी को हुन् त? विगतमा भुन्टीले धेरै ठुलो दुःख पाएकी छन् र उनले दुःखको साथसाथै पीडा पनि पाएकी छिन्। उनको बुढा भूपेन्द्रलाई उनले यति धेरै गर्दा पनि उनका बुढाले केही पनि देखेनन्। उनी यस्तो हिँडडुल गर्न नसक्ने अवस्थामा पुगेको हुँदा पनि भुन्टीले यति धेरै आफ्नो ज्यान जोखिममा हाली हाली उनलाई ब्लड दिइन्। ब्लडको साथसाथै उनले उनको सेवा गरिन् र सुविधा उपलब्ध गराइन्। तर पनि भूपेन्द्रले भने उनको सेवा सुविधा केही नदेखेर उनले सिर्फ आफ्नो गर्लफ्रेन्डलाई रोजे, भुन्टीलाई सधैँ गलत मात्र बुझे। त्यही कारणले गर्दा भुन्टीले घर पनि छोडिन्। उनको आफ्नो जेठानीको हेपाई र भूपेन्द्रको गर्लफ्रेन्ड यानि कि उनको प्रेमिकाको सम्बन्धबारे घरमै आएर बसेको कुरा थाहा पाएर उनी देख्न नसकेर उनलाई एकदमै गाह्रो अवस्था भएर उनले घर छोड्न बाध्य भइन्। र त्यसपछि त्यसका साथसाथै त्यहाँ उनको जेठानीले पनि उनलाई धेरै नराम्रोसँग दुर्व्यवहार गर्ने गर्थिन्। उनले त्यहाँ कुकुरलाई जस्तो भुन्टीलाई व्यवहार गर्थिन्। त्यसैले यो व्यवहार देखेर भुन्टी घर छोडेर निस्किन्छिन्। भुन्टी घर छोडेर निस्किसकेपछि उनी हराएको खबर जताततै फैलिन्छ। उनको दाई टोकले र उनको बुढा भूपेन्द्रको दाईले उनी हराएको खबर समाचार जताततै फैलाइदिन्छन्। फैलाइदिइसकेपछि उता गाउँमा पनि सबैलाई थाहा भइसकेको हुन्छ र सुकुमायाले पनि भुन्टी हराएको कुरा थाहा पाइसकेपछि उनी अचम्म पर्छिन्, आफ्नो मितिनी हराउनुको पीडा उनलाई धेरै थियो, त्यसैले उनी केही समय नगवाइकन उनी सहर छिर्छिन्। सहर छिरिसकेपछि उनले बाटोमा धेरै प्रार्थना गर्दै आइरहेकी थिइन् कि उनलाई भुन्टी छिटै यानि कि उनको मितिनी उनलाई छिटै मिलन होस् भन्दै उनले प्रार्थना गरिरहेकी थिइन्। र ठिक त्यस्तै हुन्छ। उनी बसबाट उत्रेको समयमा केही अगाडि हिँड्ने बित्तिकै त्यहाँ भुन्टी आउँछिन् र भुन्टीलाई भेटाइसकेपछि भुन्टीले आफ्नो रुममा लग्छिन्। उनी आफ्नो विगतमा काम गर्ने मालिकनीको सानी आमासँग बसिरहेकी थिइन् र उनको सानी आमाले भुन्टीलाई र सुकुमायालाई आफ्नो घर लग्नुहुन्छ। घर लगिसकेपछि भुन्टीले आफूसँग भएको दुर्व्यवहारको कुरा सबै सुकुमायालाई स्पष्टीकरण गर्दै भन्छिन् र सुकुमायाले भुन्टीको भेष बनाएर भूपेन्द्रको घरमा पुग्छिन्। भूपेन्द्रको घरमा पुगिसकेपछि उनीहरूले सबैलाई थर्काउन थाल्छिन् र उनले अंश बन्ड गर्ने कुरा गर्छिन्। मलाई मैले पाउने हक चाहिन्छ र तँसँग डिभोर्स पनि चाहिन्छ, मलाई केही होइन, तँसँग भएको जग्गा आधी जग्गा मलाई चाहिन्छ भन्दै उनले धम्की दिन्छिन्। यो सब कुरा सुनिसकेपछि उनकी जेठानी भिरबाट खसे जस्तो हुन्छिन् र भूपेन्द्र पनि अचम्म पर्छन्। तैँले मलाई यस्तो धेरै दुःख दिइस्, दुनियाँ नाटकसँग हिँडिस् र अहिले आएर सम्पत्ति पनि माग्न लाज लाग्दैन? तैँले त खुब ठुल्ठुला कुरा गर्थिस्, तपाईँलाई मैले कहिले छाड्दैन, मलाई सम्पत्ति केही चाहिँदैन, आखिर यो सब के हो त भनेर उनले भन्छन्। र भुन्टीले सबै भन्छिन्। भुन्टीले नै सुकुमायाले उनले भन्छिन्, मलाई केही होइन, अब तेरो सेवा सुविधा मैले गर्दा गर्दै वाक्क परिसकेँ, तँलाई मैले यति धेरै गर्दा गर्दै पनि तैँले मेरो केही गुण देखेनस्, त्यसैले अब तँलाई मैले केही गर्दिनँ, मेरो मन मुटुदेखि तँलाई मैले निकालिसकेँ, मलाई केवल चाहिन्छ त अब सम्पत्ति र तँसँग डिभोर्स भन्दै उनी त्यहाँदेखि जान्छिन् र उनले भूपेन्द्रको दाइलाई पनि सबै कुरा भनेर त्यहाँदेखि निस्किन्छिन्। र टोकले भनी डराइरहेका थिए, यस्तो गर्दा उनको बहिनी भुन्टीमाथि केही नराम्रो असर आउँछ कि भनेर उनी डराइरहेका थिए। तर सुकुमायाले भन्छिन्, तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन दाइ, म छु नि भनेर उनले भन्छन्। र अन्तिममा सिरियल सकिने क्रममा त्यहाँ भुन्टीको सकलवाली एउटी केटीलाई देखाइन्छ। आखिर ती सुकुमाया भुन्टी मध्ये को हो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई लाग्छ तिनी सुकुमाया र भुन्टी होइन, उनी डन दिदी हुन सक्छ। विगतमा जो भीम र भूपेन्द्रको झगडा परिरहेको थियो त्यति बेला त्यहाँ भुन्टीको दिदी यानि कि डन दिदी आएर भीमलाई एकदमै राम्रो असल मान्छे बनाएकी थिइन्। सायद मलाई लाग्छ तिनै हुन्। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर यी युवती को हुन् त? के यिनी सुकुमाया र भुन्टी मध्ये कोही हुन् त? जान्नको लागि भिडियोको अन्तिमसम्म बनिदिनु होला। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीको 318 भागमा लास्टमा जब भुन्टी सिरियल सकिन आँटिसकेको थियो त्यति बेला त्यहाँ यी युवतीलाई देखाएको हुन्छ र दर्शकबिनहरूको मनमा लागिरहेको छ कि यी भुन्टी या सुकुमाया मध्ये कोही एक हुन्। तर म आज हजुरहरूलाई स्पष्टीकरण गरिदिन्छु यिनी को हुन् त। विगतमा भुन्टीले धेरै ठुलो दुःख पाएकी छन् र उनले दुःखको साथसाथै पीडा पनि पाएकी छिन्। उनको बुढा भूपेन्द्रलाई उनले यति धेरै गर्दा पनि उनका बुढाले केही पनि देखेनन्। उनी यस्तो हिँडडुल गर्न नसक्ने अवस्थामा पुगेको हुँदा पनि भुन्टीले यति धेरै आफ्नो ज्यान जोखिममा हाली हाली उनलाई ब्लड दिइन्। ब्लडको साथसाथै उनले उनको सेवा गरिन् र सुविधा उपलब्ध गराइन्। तर पनि भूपेन्द्रले भने उनको सेवा सुविधा केही नदेखेर उनले सिर्फ आफ्नो गर्लफ्रेन्डलाई रोजे। भुन्टीलाई सधैँ गलत मात्र बुझे। त्यही कारणले गर्दा भुन्टीले घर पनि छोडिन्। उनको आफ्नो जेठानीको हेपाई र भूपेन्द्रको गर्लफ्रेन्ड यानि कि उनको प्रेमिकाको सम्बन्धबारे घरमै आएर बसेको कुरा थाहा पाएर उनी देख्न नसकेर उनलाई एकदमै गाह्रो अवस्था भएर उनले घर छोड्न बाध्य भइन्। र त्यसपछि त्यसका साथसाथै त्यहाँ उनको जेठानीले पनि उनलाई धेरै नराम्रोसँग दुर्व्यवहार गर्ने गर्थिन्। उनले त्यहाँ कुकुरलाई जस्तो भुन्टीलाई व्यवहार गर्थिन्। त्यसैले यो व्यवहार देखेर भुन्टी घर छोडेर निस्किन्छिन्। भुन्टी घर छोडेर निस्किसकेपछि उनी हराएको खबर जताततै फैलिन्छ। उनको दाई टोकले र उनको बुढा भूपेन्द्रको दाईले उनी हराएको खबर समाचार जताततै फैलाइदिन्छन्। फैलाइदिइसकेपछि उता गाउँमा पनि सबैलाई थाहा भइसकेको हुन्छ र सुकुमायाले पनि भुन्टी हराएको कुरा थाहा पाइसकेपछि उनी अचम्म पर्छिन्। आफ्नो मितिनी हराउनुको पीडा उनलाई धेरै थियो। त्यसैले उनी केही समय नगवाइकन उनी सहर छिर्छिन्। सहर छिरिसकेपछि उनले बाटोमा धेरै प्रार्थना गर्दै आइरहेकी थिइन् कि उनलाई भुन्टी छिटै यानि कि उनको मितिनी उनलाई छिटै मिलन होस् भन्दै उनले प्रार्थना गरिरहेकी थिइन्। र ठिक त्यस्तै हुन्छ। उनी बसबाट उत्रेको समयमा केही अगाडि हिँड्ने बित्तिकै त्यहाँ भुन्टी आउँछिन् र भुन्टीलाई भेटाइसकेपछि भुन्टीले आफ्नो रुममा लग्छिन्। उनी आफ्नो विगतमा काम गर्ने मालिकनीको सानी आमासँग बसिरहेकी थिइन् र उनको सानी आमाले भुन्टीलाई र सुकुमायालाई आफ्नो घर लग्नुहुन्छ। घर लगिसकेपछि भुन्टीले आफूसँग भएको दुर्व्यवहारको कुरा सबै सुकुमायालाई स्पष्टीकरण गर्दै भन्छिन् र सुकुमायाले भुन्टीको भेष बनाएर भूपेन्द्रको घरमा पुग्छिन्। भूपेन्द्रको घरमा पुगिसकेपछि उनीहरूले सबैलाई थर्काउन थाल्छिन् र उनले अंश बन्ड गर्ने कुरा गर्छिन्। मलाई मैले पाउने हक चाहिन्छ र तँसँग डिभोर्स पनि चाहिन्छ, मलाई केही होइन, तँसँग भएको जग्गा आधी जग्गा मलाई चाहिन्छ भन्दै उनले धम्की दिन्छिन्। यो सब कुरा सुनिसकेपछि उनकी जेठानी भिरबाट खसे जस्तो हुन्छिन् र भूपेन्द्र पनि अचम्म पर्छन्। तैँले मलाई यस्तो धेरै दुःख दिइस्, दुनियाँ नाटकसँग हिँडिस् र अहिले आएर सम्पत्ति पनि माग्न लाज लाग्दैन? तैँले त खुब ठुल्ठुला कुरा गर्थिस्, तपाईँलाई मैले कहिले छाड्दैन, मलाई सम्पत्ति केही चाहिँदैन, आखिर यो सब के हो त भनेर उनले भन्छन्। र भुन्टीले सबै भन्छिन्। भुन्टीले नै सुकुमायाले उनले भन्छिन्, मलाई केही होइन, अब तेरो सेवा सुविधा मैले गर्दा गर्दै वाक्क परिसकेँ, तँलाई मैले यति धेरै गर्दा गर्दै पनि तैँले मेरो केही गुण देखेनस्, त्यसैले अब तँलाई मैले केही गर्दिनँ, मेरो मनमुटुदेखि तँलाई मैले निकालिसकेँ, मलाई केवल चाहिन्छ त अब सम्पत्ति र तँसँग डिभोर्स भन्दै उनी त्यहाँदेखि जान्छिन् र उनले भूपेन्द्रको दाइलाई पनि सबै कुरा भनेर त्यहाँदेखि निस्किन्छिन्। र टोकले भनी डराइरहेका थिए, यस्तो गर्दा उनको बहिनी भुन्टीमाथि केही नराम्रो असर आउँछ कि भनेर उनी डराइरहेका थिए। तर सुकुमायाले भन्छिन्, तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन दाइ, म छु नि भनेर उनले भन्छन्। र अन्तिममा सिरियल सकिने क्रममा त्यहाँ भुन्टीको सकलवाली एउटी केटीलाई देखाइन्छ। आखिर ती सुकुमाया भुन्टी मध्ये को हो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई लाग्छ तिनी सुकुमाया र भुन्टी होइन, उनी डन दिदी हुन सक्छ। विगतमा जो भीम र भूपेन्द्रको झगडा परिरहेको थियो त्यति बेला त्यहाँ भुन्टीको दिदी यानि कि डन दिदी आएर भीमलाई एकदमै राम्रो असल मान्छे बनाएकी थिइन्। सायद मलाई लाग्छ ती नै हुन्। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर यी युवती को हुन् त? के यिनी सुकुमाया र भुन्टी मध्ये कोही हुन् त? जान्नको लागि भिडियोको अन्तिमसम्म बनिदिनु होला। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ।
भुन्टीको 318 भागमा लास्टमा जब भुन्टी सिरियल सकिन आँटिसकेको थियो त्यति बेला त्यहाँ यी युवतीलाई देखाएको हुन्छ र दर्शकबिनहरूको मनमा लागिरहेको छ कि यी भुन्टी या सुकुमाया मध्ये कोही एक हुन्। तर म आज हजुरहरूलाई स्पष्टीकरण गरिदिन्छु, यिनी को हुन् त? विगतमा भुन्टीले धेरै ठुलो दुःख पाएकी छन् र उनले दुःखको साथसाथै पीडा पनि पाएकी छिन्। उनको बुढा भूपेन्द्रलाई उनले यति धेरै गर्दा पनि उनका बुढाले केही पनि देखेनन्। उनी यस्तो हिँडडुल गर्न नसक्ने अवस्थामा पुगेको हुँदा पनि भुन्टीले यति धेरै आफ्नो ज्यान जोखिममा हाली हाली उनलाई ब्लड दिइन्। ब्लडको साथसाथै उनले उनको सेवा गरिन् र सुविधा उपलब्ध गराइन्। तर पनि भूपेन्द्रले भने उनको सेवा सुविधा केही नदेखेर उनले सिर्फ आफ्नो गर्लफ्रेन्डलाई रोजे, भुन्टीलाई सधैँ गलत मात्र बुझे। त्यही कारणले गर्दा भुन्टीले घर पनि छोडिन्। उनको आफ्नो जेठानीको हेपाई र भूपेन्द्रको गर्लफ्रेन्ड यानि कि उनको प्रेमिकाको सम्बन्धबारे घरमै आएर बसेको कुरा थाहा पाएर उनी देख्न नसकेर उनलाई एकदमै गाह्रो अवस्था भएर उनले घर छोड्न बाध्य भइन्। र त्यसपछि त्यसका साथसाथै त्यहाँ उनको जेठानीले पनि उनलाई धेरै नराम्रोसँग दुर्व्यवहार गर्ने गर्थिन्। उनले त्यहाँ कुकुरलाई जस्तो भुन्टीलाई व्यवहार गर्थिन्। त्यसैले यो व्यवहार देखेर भुन्टी घर छोडेर निस्किन्छिन्। भुन्टी घर छोडेर निस्किसकेपछि उनी हराएको खबर जताततै फैलिन्छ। उनको दाई टोकले र उनको बुढा भूपेन्द्रको दाईले उनी हराएको खबर समाचार जताततै फैलाइदिन्छन्। फैलाइदिइसकेपछि उता गाउँमा पनि सबैलाई थाहा भइसकेको हुन्छ र सुकुमायाले पनि भुन्टी हराएको कुरा थाहा पाइसकेपछि उनी अचम्म पर्छिन्। आफ्नो मितिनी हराउनुको पीडा उनलाई धेरै थियो। त्यसैले उनी केही समय नगवाइकन उनी सहर छिर्छिन्। सहर छिरिसकेपछि उनले बाटोमा धेरै प्रार्थना गर्दै आइरहेकी थिइन् कि उनलाई भुन्टी छिटै यानि कि उनको मितिनी उनलाई छिटै मिलन होस् भन्दै उनले प्रार्थना गरिरहेकी थिइन्। र ठिक त्यस्तै हुन्छ। उनी बसबाट उत्रेको समयमा केही अगाडि हिँड्ने बित्तिकै त्यहाँ भुन्टी आउँछिन् र भुन्टीलाई भेटाइसकेपछि भुन्टीले आफ्नो रुममा लग्छिन्। उनी आफ्नो विगतमा काम गर्ने मालिकनीको सानी आमासँग बसिरहेकी थिइन् र उनको सानी आमाले भुन्टीलाई र सुकुमायालाई आफ्नो घर लग्नुहुन्छ। घर लगिसकेपछि भुन्टीले आफूसँग भएको दुर्व्यवहारको कुरा सबै सुकुमायालाई स्पष्टीकरण गर्दै भन्छिन् र सुकुमायाले भुन्टीको भेष बनाएर भूपेन्द्रको घरमा पुग्छिन्। भूपेन्द्रको घरमा पुगिसकेपछि उनीहरूले सबैलाई थर्काउन थाल्छिन् र उनले अंश बन्ड गर्ने कुरा गर्छिन्। मलाई मैले पाउने हक चाहिन्छ र तँसँग डिभोर्स पनि चाहिन्छ, मलाई केही होइन, तँसँग भएको जग्गा आधी जग्गा मलाई चाहिन्छ भन्दै उनले धम्की दिन्छिन्। यो सब कुरा सुनिसकेपछि उनकी जेठानी भिरबाट खसे जस्तो हुन्छिन् र भूपेन्द्र पनि अचम्म पर्छन्। तैँले मलाई यस्तो धेरै दुःख दिइस्, दुनियाँ नाटकसँग हिँडिस् र अहिले आएर सम्पत्ति पनि माग्न लाज लाग्दैन? तैँले त खुब ठुल्ठुला कुरा गर्थिस्, तपाईँलाई मैले कहिले छाड्दिनँ, मलाई सम्पत्ति केही चाहिँदैन, आखिर यो सब के हो त भनेर उनले भन्छन्। र भुन्टीले सबै भन्छिन्। भुन्टीले नै सुकुमायाले उनले भन्छिन्, मलाई केही होइन, अब तेरो सेवा सुविधा मैले गर्दा गर्दै वाक्क परिसकेँ, तँलाई मैले यति धेरै गर्दा गर्दै पनि तैँले मेरो केही गुण देखेनस्, त्यसैले अब तँलाई मैले केही गर्दिनँ, मेरो मन मुटुदेखि तँलाई मैले निकालिसकेँ, मलाई केवल चाहिन्छ त अब सम्पत्ति र तँसँग डिभोर्स भन्दै उनी त्यहाँदेखि जान्छिन् र उनले भूपेन्द्रको दाइलाई पनि सबै कुरा भनेर त्यहाँदेखि निस्किन्छिन्। र टोकले पनि डराइरहेका थिए, यस्तो गर्दा उनको बहिनी भुन्टीमाथि केही नराम्रो असर आउँछ कि भनेर उनी डराइरहेका थिए। तर सुकुमायाले भन्छिन्, तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन दाइ, म छु नि भनेर उनले भन्छन्। र अन्तिममा सिरियल सकिने क्रममा त्यहाँ भुन्टीको सकलवाली एउटी केटीलाई देखाइन्छ। आखिर ती सुकुमाया भुन्टी मध्ये को हो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई लाग्छ तिनी सुकुमाया र भुन्टी होइन, उनी डन दिदी हुन सक्छ। विगतमा जो भीम र भूपेन्द्रको झगडा परिरहेको थियो त्यति बेला त्यहाँ भुन्टीको दिदी यानि कि डन दिदी आएर भीमलाई एकदमै राम्रो असल मान्छे बनाएकी थिइन्। सायद मलाई लाग्छ तिनै हुन्। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर यी युवती को हुन् त? के यिनी सुकुमाया र भुन्टी मध्ये कोही हुन् त? जान्नको लागि भिडियोको अन्तिमसम्म बनिदिनु होला। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीको 318 भागमा लास्टमा जब भुन्टी सिरियल सकिन आँटिसकेको थियो त्यति बेला त्यहाँ यी युवतीलाई देखाएको हुन्छ र दर्शकबिनहरूको मनमा लागिरहेको छ कि यी भुन्टी या सुकुमाया मध्ये कोही एक हुन्। तर म आज हजुरहरूलाई स्पष्टीकरण गरिदिन्छु यिनी को हुन् त। विगतमा भुन्टीले धेरै ठुलो दुःख पाएकी छन् र उनले दुःखको साथसाथै पीडा पनि पाएकी छिन्। उनको बुढा भूपेन्द्रलाई उनले यति धेरै गर्दा पनि उनका बुढाले केही पनि देखेनन्। उनी यस्तो हिँडडुल गर्न नसक्ने अवस्थामा पुगेको हुँदा पनि भुन्टीले यति धेरै आफ्नो ज्यान जोखिममा हाली हाली उनलाई ब्लड दिइन्। ब्लडको साथसाथै उनले उनको सेवा गरिन् र सुविधा उपलब्ध गराइन्। तर पनि भूपेन्द्रले भने उनको सेवा सुविधा केही नदेखेर उनले सिर्फ आफ्नो गर्लफ्रेन्डलाई रोजे, भुन्टीलाई सधैँ गलत मात्र बुझे। त्यही कारणले गर्दा भुन्टीले घर पनि छोडिन्। उनको आफ्नो जेठानीको हेपाई र भूपेन्द्रको गर्लफ्रेन्ड यानि कि उनको प्रेमिकाको सम्बन्धबारे घरमै आएर बसेको कुरा थाहा पाएर उनी देख्न नसकेर उनलाई एकदमै गाह्रो अवस्था भएर उनले घर छोड्न बाध्य भइन्। र त्यसपछि त्यसका साथसाथै त्यहाँ उनको जेठानीले पनि उनलाई धेरै नराम्रोसँग दुर्व्यवहार गर्ने गर्थिन्। उनले त्यहाँ कुकुरलाई जस्तो भुन्टीलाई व्यवहार गर्थिन्। त्यसैले यो व्यवहार देखेर भुन्टी घर छोडेर निस्किन्छिन्। भुन्टी घर छोडेर निस्किसकेपछि उनी हराएको खबर जताततै फैलिन्छ। उनको दाई टोकले र उनको बुढा भूपेन्द्रको दाईले उनी हराएको खबर समाचार जताततै फैलाइदिन्छन्। फैलाइदिइसकेपछि उता गाउँमा पनि सबैलाई थाहा भइसकेको हुन्छ र सुकुमायाले पनि भुन्टी हराएको कुरा थाहा पाइसकेपछि उनी अचम्म पर्छिन्। आफ्नो मितिनी हराउनुको पीडा उनलाई धेरै थियो। त्यसैले उनी केही समय नगवाइकन उनी सहर छिर्छिन्। सहर छिरिसकेपछि उनले बाटोमा धेरै प्रार्थना गर्दै आइरहेकी थिइन् कि उनलाई भुन्टी छिटै यानि कि उनको मितिनी उनलाई छिटै मिलन होस् भन्दै उनले प्रार्थना गरिरहेकी थिइन्। र ठिक त्यस्तै हुन्छ। उनी बसबाट उत्रेको समयमा केही अगाडि हिँड्ने बित्तिकै त्यहाँ भुन्टी आउँछिन् र भुन्टीलाई भेटाइसकेपछि भुन्टीले आफ्नो रुममा लग्छिन्। उनी आफ्नो विगतमा काम गर्ने मालिकनीको सानी आमासँग बसिरहेकी थिइन् र उनको सानी आमाले भुन्टीलाई र सुकुमायालाई आफ्नो घर लग्नुहुन्छ। घर लगिसकेपछि भुन्टीले आफूसँग भएको दुर्व्यवहारको कुरा सबै सुकुमायालाई स्पष्टीकरण गर्दै भन्छिन् र सुकुमायाले भुन्टीको भेष बनाएर भूपेन्द्रको घरमा पुग्छिन्। भूपेन्द्रको घरमा पुगिसकेपछि उनीहरूले सबैलाई थर्काउन थाल्छिन् र उनले अंश बन्ड गर्ने कुरा गर्छिन्। मलाई मैले पाउने हक चाहिन्छ र तँसँग डिभोर्स पनि चाहिन्छ, मलाई केही होइन, तँसँग भएको जग्गा आधी जग्गा मलाई चाहिन्छ भन्दै उनले धम्की दिन्छन्। यो सब कुरा सुनिसकेपछि उनकी जेठानी भिरबाट खसे जस्तो हुन्छन् र भूपेन्द्र पनि अचम्म पर्छन्।
तैँले मलाई यस्तो धेरै दुःख दिइस्, दुनियाँ नाटकसँग हिँडिस् र अहिले आएर सम्पत्ति पनि माग्न लाज लाग्दैन? तैँले त खुब ठुल्ठुला कुरा गर्थिस्, तपाईँलाई मैले कहिले छाड्दिनँ, मलाई सम्पत्ति केही चाहिँदैन, आखिर यो सब के हो त भनेर उनले भन्छन्। र भुन्टीले सबै भन्छन्। भुन्टीले नै सुकुमायाले उनले भन्छन्, मलाई केही होइन, अब तेरो सेवा सुविधा मैले गर्दा गर्दै वाक्क परिसकेँ, तँलाई मैले यति धेरै गर्दा गर्दै पनि तैँले मेरो केही गुण देखेनस्, त्यसैले अब तँलाई मैले केही गर्दिनँ, मेरो मनमुटुदेखि तँलाई मैले निकालिसकेँ, मलाई केवल चाहिन्छ त अब सम्पत्ति र तँसँग डिभोर्स भन्दै उनी त्यहाँदेखि जान्छन्। र उनले भूपेन्द्रको दाइलाई पनि सबै कुरा भनेर त्यहाँदेखि निस्किन्छन्। र टोकले भनी डराइरहेका थिए, यस्तो गर्दा उनको बहिनी भुन्टीमाथि केही नराम्रो असर आउँछ कि भनेर उनी डराइरहेका थिए। तर सुकुमायाले भन्छन्, तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन दाइ, म छु नि भनेर उनले भन्छन्। र अन्तिममा सिरियल सकिने क्रममा त्यहाँ भुन्टीको सकलवाली एउटी केटीलाई देखाइन्छ। आखिर ती सुकुमाया भुन्टी मध्ये को हो त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई लाग्छ तिनी सुकुमाया र भुन्टी होइन, उनी डन दिदी हुन सक्छ। विगतमा जो भीम र भूपेन्द्रको झगडा परिरहेको थियो त्यति बेला त्यहाँ भुन्टीको दिदी यानि कि डन दिदी आएर भीमलाई एकदमै राम्रो असल मान्छे बनाएकी थिइन्। सायद मलाई लाग्छ तिनै हुन्। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर यी युवती को हुन् त? के यिनी सुकुमाया र भुन्टी मध्ये कोही हुन् त? जान्नको लागि भिडियो।